सो अब यो फ्री बडी डायग्रामको एकदम चाहिँ कन्सेप्ट पछि हामी जान्छौँ motion of a moving lift है, motion of a moving lift है, मुभिङ लिफ्टको मोसनको बारेमा है, ठिक छ। ल, motion of a moving lift. ल, सो अब छ पारो हाम्रो मोसन अफ लिफ्ट है। यो सर्ट क्वेसन र न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट छ है, न्युमेरिकल प्रब्लमको लागि एकदमै इम्पोर्टेन्ट छ। सो +2 पछिको इन्ट्रान्समा है जहिले पनि मैले विचार के गरेको छु भनेपछि लिफ्टको एउटा क्वेसन राखिराख्छ त्यहाँ है, ठिक छ। र त्यो क्वेसन यो चारवटा केसहरूमा डाटा राख्छ है। जस्तै कि मोसन अफ लिफ्टमा हामी चारवटा केस पढ्छौँ र क्वेसनले जहिले पनि अपारेन्ट वेटको कुरा गर्छ है, के गर्छ? अपारेन्ट वेटको कुरा गर्छ अथवा अपारेन्ट वेट क्वेसनले सोध्छ है, ठिक छ। ल, सो हामी चारवटा केस डिस्कस गरौँ। एक नम्बरमा छ when lift is at rest or moving with constant velocity है, ठिक छ। हामी सबैले लिफ्ट देखेका छ, आजकल धनगढीको भाटभटेनीमा पनि लिफ्ट छ, काठमाडौँ गयो भने त्यहाँ प्रत्येक मलहरूमा है, अनि त्यसपछि त्यहाँ लिफ्ट ठुल्ठुलो सपिङ चाहिँ बिल्डिङहरूमा लिफ्ट त्यहाँ जहाँ पनि छ है, जहाँ पनि छ, ठिक छ। ल, सो एउटा लिफ्ट छ, यो लिफ्टभित्र चाहिँ हामी बस्या हुन्छौँ है, ठिक छ। यो लिफ्टभित्र हामी बस्या हुन्छौँ, यो चाहिँ मान्छे हो, कुनै बसेको मान्छे, ठिक छ। ल, सो अब यो लिफ्ट एक नम्बरमा के भनेको छ, when lift is at rest है, लिफ्ट मानौ कि रेस्टमा छ or moving with constant velocity है, भनेपछि रेस्टमा छ भने भेलोसिटी जिरो हुन्छ है, अथवा भेलोसिटी कन्स्ट्यान्ट छ भने एक्सिलरेसन जिरो हुन्छ है, 0 meter per second square, velocity 0 meter per second है। भनेपछि यो मान्छेको वेट जहिले पनि डाउनवर्ड लाग्छ र नर्मल रिएक्सन जहिले पनि अपवर्ड लाग्छ है। वेट जहिले पनि भर्टिकली डाउनवर्ड र वेटलाई ब्यालेन्स गर्ने अर्को कम्पोनेन्ट जसलाई हामी नर्मल रिएक्सन, त्यो भर्टिकली अपवर्ड है, ठिक छ। अब यदि यो रेस्टमा छ भने भेलोसिटी जिरो हुन्छ, अथवा यो मोसनमा छ, अपवर्ड भए पनि डाउनवर्ड भए पनि, मानौ कि डाउनवर्ड छ तर तर भेलोसिटी कन्स्ट्यान्ट छ है, डाउनवर्ड मोसन होस् कि अपवर्ड मोसन होस्, यदि भेलोसिटी कन्स्ट्यान्ट छ भने एक्सेलरेसन जिरो छ भने यस्तो कन्डिसनमा है, यस्तो कन्डिसनमा हाम्रो चाहिँ अपारेन्ट वेट कति हुन्छ भन्यो भने यही आरलाई भन्छ अपारेन्ट वेट है, जसलाई तिमी नर्मल रिएक्सन भन्छौ नि, जसलाई तिमी नर्मल रिएक्सन भन्छौ त्यसलाई के भन्छ? अपारेन्ट वेट पनि भन्छ। ल, यो भनेको अपारेन्ट वेट है, यो भनेको अपारेन्ट भनेको हामीले नदेख्ने वेट हो, लुकेको वेट, ठिक छ, ल्याटेन्ट वेट भनौँ न है, अपारेन्ट वेट। ल, सो यो कन्डिसनमा न्युटन सेकेन्ड ल अफ मोसनले भन्छ नेट फोर्स भनेको जहिले पनि मास इन्टु एक्सेलरेसन हुन्छ है। अब नेट फोर्स भनेको जस्तै तिम्रो डाउनवर्ड मोसन कन्सिडर गरिरहेको छौ भने डाउनवर्ड फोर्स पहिला लेख्ने, weight minus upward force R equal to mass into, या यदि रेस्टमा छ भने acceleration zero, moving with constant velocity छ भने एक्सेलरेसन जिरो भनेपछि यो जिरो भयो है, or mg minus R equal to zero, therefore R equal to mg हुन्छ है। ल, यसको मतलब यदि लिफ्ट रेस्टमा छ है, यदि लिफ्ट रेस्टमा छ भने अपारेन्ट वेट इक्वल्स टु हुन्छ एक्चुअल वेट है। यसले के इन्डिकेट गर्छ? That is यसले भन्यो कि अपारेन्ट वेट है, अपारेन्ट वेट इक्वल टु के रहेछ? एक्चुअल वेट है, एक्चुअल वेट, ठिक छ। ल, सो अपारेन्ट वेट निकाल भन्यो भने एक्चुअल वेट नै हुन्छ यदि लिफ्ट रेस्ट कन्डिसनमा छ भने है। त्यसै गरी दुई नम्बरमा भनेको छ when lift is accelerating downward है, when lift is accelerating downward। यो चारवटा कुरा एक्सप्लेन गर्नको लागि तिमीहरूले चारवटा डायग्राम बनाउनु पर्ने हुन्छ, तर मैले यसमै चाहिँ एक्सप्लेन गर्छु है त। ल, सो यो म चाहिँ मिलेर गर्छु है, ठिक छ। एउटा लिफ्ट छ, यो भित्र मान्छे छ, यसको weight vertically downward, normal reaction upward, ठिक छ। अब when lift is accelerating downward, ल यो lift is accelerating downward with acceleration a है, ए एक्सेलरेसनले चाहिँ डाउनवर्ड मोसनमा आइराखेको छ भने कि त तिमीलाई एक्सेलरेसन निकाल भन्छ क्वेसनले, कि त normal reaction sorry apparent weight निकाल भन्छ, दुईटा कुरा निकाल भन्न सक्छ है। यस्तो कन्डिसनमा तिमी के गर्छौ? फर्मुला त्यही हो, according to Newton second law of motion net force acting on a body equal to mass into acceleration। ल, सो अब डाउनवार्ड एक्सेलरेसन छ भनेपछि डाउनवार्ड मोसनमा छ भने डाउनवार्ड मोसनमा डाउनवार्ड कम्पोनेन्ट पहिला लेख्ने हो है। सो एमजी माइनस अपवार्ड भनेको are equal to के त एम इन्टु ए है। और एमजी यही छ, एमए लाई यो साइडमा ल्यायो भने माइनस इक्वल टु are को साइडमा गएर प्लस है। देयरफोर are भनेको कति हुन्छ एमजी माइनस एमए। ल हेर त है, हेर त, यदि लिफ्ट डाउनवार्ड एक्सेलरेसनमा छ है, यदि लिफ्ट डाउनवार्ड एक्सेलरेसनमा छ अथवा डाउनवार्ड मोसनमा छ with acceleration a, then apparent weight equal to हुन्छ एक्चुअल वेट माइनस समथिङ है। यसको मिनिङ के हो भनेपछि that is apparent weight जुन छ है, अपारेन्ट वेट जुन छ है त्यो लेस देन एक्चुअल वेट हुने रहेछ है, लेस देन एक्चुअल वेट है। यदि लिफ्ट डाउनवार्ड मोसनमा छ, तिमीहरू लिफ्टमा बस्यो भने लिफ्ट हल्लिएको पनि थाहा पाउन्नौ है, ठिक छ, एकदमै वेटलेसनेस जस्तो फिल हुन्छ हामीलाई है। त्यसैले यदि हामी लिफ्टभित्र बसेका छौँ, हामी फिफ्थ फ्लोरमा छौँ र हामी ग्राउन्ड फ्लोरमा आउन खोज्दैछौँ, डाउनवार्ड मोसनमा छौँ भने हाम्रो जुन अपारेन्ट वेट छ त्यो हाम्रो एक्चुअल वेट भन्दा हाम्रो के हुन्छ, कम हुन्छ, एक्चुअल वेट भन्दा पनि कम हुन्छ हाम्रो अपारेन्ट वेट। यसले त्यही भन्छ, अपारेन्ट वेट भनेको एमजी भनेको एक्चुअल वेट माइनस समथिङ है। So apparent weight is less than actual weight है। त्यस्तै गरी when lift is accelerating upward है, यदि तिमीलाई अपवार्ड एक्सेलरेट नभएर यो सरी डाउनवार्ड नभएर अपवार्ड एक्सेलरेसन भइरहेको छ है, when the lift is accelerating upward with acceleration a है, then है यो कन्डिसनमा के हुन्छ त net force acting on a body equals to mass into acceleration। ल अब अपवार्ड गइरहेको छ, अपवार्ड गइरहेको छ भने पहिला अपवार्ड कम्पोनेन्ट लेख्ने है, अपवार्ड गइरहेको छ भने पहिला फोर्सको अपवार्ड कम्पोनेन्ट लेख्ने, डाउनवार्ड गइरहेको छ भने पहिला डाउनवार्ड कम्पोनेन्ट लेख्ने है। सो अर अपवार्ड भनेको नर्मल रिएक्सन माइनस डाउनवार्ड भनेको वेट इक्वल टु के हुन्छ एमए है। और are equals to MG अर्को साइडमा गएर प्लस इन अनि एमजी प्लस एमए है। ल सो देयरफोर are भनेको हुने रहेछ एमजी प्लस एमए, अथवा तिमीहरूले एम कमन लिएर m times g plus a राख्न पनि सक्छौ, यहाँ पनि एम कमन लिएर m times g minus a पनि राख्न सक्छौ। ल सो यदि लिफ्ट अपवार्ड एक्सेलरेट भइरहेको छ भने है, when lift is accelerating upward then apparent weight, हेर त यहाँ that is apparent weight equal to के हुने रहेछ है, अपारेन्ट वेट इक्वल टु हुने रहेछ ग्रेटर देन एमजी भनेको एक्चुअल वेट हो प्लस समथिङ है, प्लस समथिङ भनेको apparent weight is greater than actual weight है, ग्रेटर देन एक्चुअल वेट है, अपारेन्ट वेट एक्चुअल वेट भन्दा बढी हुन्छ है, ठिक छ। ल सो यो भयो। ल कुरा बुझ्ने है, एमसीक्यूमा धेरै आउँछ एउटा क्वेसन, ठिक छ। ल सो त्यस्तै गरी 4 नम्बर केस छ when lift is in free fall है, यदि लिफ्ट फ्री फलमा छ है, फ्री फल भनेको डाउनवार्ड मोसन हो, पक्कै पनि फल भनेकै डाउनवार्ड मोसनमा छ है। ल सो फ्री फल भनेको when lift is accelerating downward with acceleration equal to acceleration due to gravity है, when an object is falling freely under the action of gravity alone, that is with the acceleration a equals to g, 9.8 meter per second square को acceleration मा यदि कुनै अब्जेक्ट डाउनवार्ड मोसनमा छ भने त्यसलाई भन्छ फ्री फल, स्वतन्त्र खसाइ भन्छ नेपालीमा है। ल सो यो कन्डिसनमा हाम्रो नेट फोर्स इक्वल टु हुन्छ मास इन्टु एक्सेलरेसन है। ल सो अब डाउनवार्ड मोसनमा छ भने डाउनवार्ड कम्पोनेन्ट पहिला लेख्नु पर्यो एमजी माइनस अपवार्ड छ normal reaction equal to MA है, एमए। अब फ्री फलमा छ भने ए को ठाउँमा पनि जी राख्नु पर्यो, किनभने ए इक्वल टु जी है, ठिक छ। फ्री फलमा ए बराबर जी हुन्छ है। ल और एमजी अनि यो एमजी पनि यो साइडमा ल्यायो माइनस हो, अनि माइनस अर्को साइडमा गएर प्लस भयो, एमजी माइनस एमजी कति भयो जिरो भयो है। ल सो यदि है, ल यदि लिफ्ट फ्री फलमा छ भने, यदि लिफ्ट फ्री फलमा छ भने हाम्रो अपारेन्ट वेट जिरो हुने रहेछ है, ठिक छ। That is यो कन्डिसनमा अपारेन्ट वेट कति आउने रहेछ है, when the lift is in free fall apparent weight equals to 0। र यही कन्डिसनलाई भन्छ वेटलेसनेसको कन्डिसन है, ठिक छ। So weightlessness is the condition at which our apparent weight becomes zero है, ठिक छ। एक्चुअल वेट कहिले पनि जिरो हुँदैन, अपारेन्ट वेट जिरो हुने जुन कन्डिसन छ यही कन्डिसनलाई भन्छ फ्री फल है। के भन्छ? फ्री फल। सो यसरी चाहिँ हामीले ग्रेड 11 च्याप्टर 4 डाइनामिक्सको वान सर्ट लेक्चर हामीले सम्पन्न गरेका छौँ। र म एउटा कुराको ग्यारेन्टी के लिन चाहन्छु भनेपछि तिमीहरूको लागि यति टाइम है, अहिलेसम्म नेपालको कुनै पनि टिचरले विद्यार्थीको लागि यति टाइम खर्चेको छैन है। मैले एक वर्षभित्रमा 11, 12 ब्याचलर गरी मैले 400 वटा भिडियोहरू अपलोड गरिसकेको छु र मैले अपलोड गरेका हरेक लेक्चरहरू अन्धाधुनवाला लेक्चर कुनै पनि छैन है, ठिक छ, कुनै पनि छैन। प्रत्येक लेक्चरहरू एकदमै चाहिँ मैले ध्यानपूर्वक
गरेको छु।
र यदि जसले मेरो लेक्चर बुझ्न थाल्छ र ऊ प्रत्येक लेक्चर है, च्याप्टर 1 देखि च्याप्टर 4 सम्मको वान सर्ट लेक्चर कम्प्लिट भएको छ ग्रेड 11 को। त्यसै गरी ग्रेड 12 को च्याप्टर 1 देखि च्याप्टर 15 सम्मको पनि कम्प्लिट भइसकेको छ। अबको एक महिनाभित्रमा सबै कम्प्लिट हुनेवाला छ। र जसले मेरो लेक्चर भित्रको भित्री रहस्य बुझ्न सक्छ उसले इक्जाममा A+ 100% ल्याउन सक्छ। ल, यति कुराको म ग्यारेन्टी लिन्छु। तर उसले जसरी कुनै मुभी हेर्ने बेला 100% कन्सन्ट्रेसन दिएर त्यहाँको सिनहरू, त्यहाँको कुराहरू बुझ्छ नि, एक्ज्याक्टली त्यही तरिकाले यदि तिमीहरूले मेरो लेक्चरलाई घरमै राम्रोसँग पढ्यौ भने पनि तिमीहरूले A+ को टार्गेट चाहिँ मजाले मिट गर्न सक्छौ। किनभने मैले एनइबी को सिलेबस अनुसार कुनै पनि कुरा दिनमा कमी कमजोरी गरेको छैन, बरु बढी नै दिएको छ। सिलेबसले माग्या भन्दा केही कुरा बरु बढी दिएको छ ताकि ब्याचलरको स्टुडेन्टलाई पनि सजिलो होस् र +2 पछिको इन्ट्रान्सको लागि पनि सजिलो होस् भनेर चाहिँ मैले यो कुराहरू चाहिँ मैले दिएको छु है। र यदि तिमीहरूले हरेक च्याप्टरमा है, हरेक च्याप्टरमा चाहिँ यदि तिमीहरूले राम्रोसँग ध्यान दिएर यो लेक्चरहरू हेऱ्यो भने तिमीहरू फिजिक्सको मभन्दा पनि खतरनाक हिरो बन्नेवाला छौ है। किनभने गुरुभन्दा चेला धेरै कदम अगाडि हुन्छ है। सो म जहाँ छु त्योभन्दा तिमी धेरै अगाडिसम्म जान्छौ भनेको है। ल, सो अब यति भन्दै म चाहिँ च्याप्टर 4 डाइनामिक्सको वान सर्ट लेक्चर यही चाहिँ स्टप गर्न चाहन्छु र भोलि फेरि म च्याप्टर 5 वर्क इनर्जी एन्ड पावरको वान सर्ट लेक्चर लिएर आउने बाचा गर्दै आजलाई चाहिँ म बिदा हुन्छु। हवस् त, नमस्ते।